पूर्व राजा ज्ञानेन्द्र शाहको पक्षमा भएको यो आन्दोलनमा नेपाली कांग्रेस, एमाले र माओवादीका केही नेताहरूले साथ दिएको खुलासा। माओवादी केन्द्र पदाधिकारीको बैठक बस्दै पूर्व राजाको पक्षमा राजावादीहरूको आन्दोलन र भारतको के सम्बन्ध, भारतले के राजतन्त्र फर्काउनै लागेको हो त, यसको पुरा जानकारी। राजावादीहरूको प्रदर्शन लगातै सभापति देउवा भेट्न बुढा नीलकण्ठ पुगे भारतीय राजदूत। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको क्रममा वातावरण प्रदूषण गरेको भन्दै राप्रपालाई महानगरले गर्यो 1 लाख रुपियाँ जरिमानाको घोषणा। पूर्व राजाको स्वागतमा समर्थकको लाभा लस्कर देखे कुलमानले बुझाए स्पष्टीकरणसम्म यसको पुरा जानकारी। ज्ञानेन्द्र शाहीको चेतावनी, प्रधानमन्त्रीज्यू अब कि सच्चिनुस् कि सकिनुस्। गणतन्त्रवादी दलका नजरबाट राजावादी समर्थित र्याली निकाल्दा कस्तो देखियो त? काठमाडौँको गोकर्णेश्वरमा एक महिलाको हत्या, नाबालिग सहित 5 जना पक्राउ। 12 वर्षपछि भारतले जित्यो च्याम्पियन ट्रफी। ओली आचार्य र अधिकारीको साङ्लो, भारतसँग सम्झौता गराउने आफू एक्ला घिसिङ दोषी करार। सहकारी ठगी आरोपमा पक्राउ परेका लामिछानेको रहस्यमय मौनता। राजा फर्किने बारे प्रमुख दलका शीर्ष नेताहरू भन्छन् आपत्तिजनक छ, सपना छोडिदिए हुन्छ। महामन्त्री थापाले कार्यकारी निर्देशक घिसिङबारे थाहा नभएर अभिव्यक्ति दिनुभएको होला, मन्त्री खड्का। काठमाडौँ महानगरपालिकाको कडा कारबाही, पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतको क्रममा फोहोर गरेको भन्दै राप्रपालाई 1 लाख रुपियाँ जरिमाना। सुदूरपश्चिममा माओवादी दलभित्रको विवाद समाधान गर्न संसदहरू जुटे। नेकपा माओवादी केन्द्रको बैठक बस्दै के के विषयमा हुँदैछ त छलफल। पूर्व राजाले तहल्का पिटेपछि दलहरूमा खैला बैला। यो आखिर योगी आदित्यनाथ र नेपालको सम्बन्ध। पूर्व राजा ज्ञानेन्द्र शाह र हिन्दू राजा स्थापना गर्न के भारतले नेपाललाई सहयोग गरेकै छ त? पूर्व राजा ज्ञानेन्द्र शाह हौसिनुको कारण के? कमोडिटी एक्सचेन्जका पीडितले अझै न्याय पाएनन्। अर्बौं ठगी गर्ने सञ्चालक खुलेआम हिँड्दै। इन्टरपोलबाट रेड नोटिस जारी भएका बुढाथोकी विमानस्थलबाट पक्राउ। अमेरिका र न्युजिल्यान्ड पठाइदिने प्रलोभनमा 1.25 करोड ठगी। दर्शकवृन्द नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई टप खबर टिभीमा। सदा झैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकवृन्द, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकवृन्द, अब भने पूरा समाचार। पूर्व राजा ज्ञानेन्द्र शाहको स्वागतमा राप्रपाले गरेको भव्य तयारी महँगो साबित भएको छ। काठमाडौँ महानगरपालिकाले सार्वजनिक ठाउँमा फोहोर फैलाएको संरचनामा क्षति पुर्याएको भन्दै राप्रपालाई 1 लाख रुपियाँ जरिमाना गरेको छ। राप्रपाको अगुवाईमा पूर्व राजाको स्वागतका लागि एयरपोर्ट, तिलगंगा गौशाला लगायतका स्थानहरूमा झण्डा, ब्यानर र पोस्टर टाँसिएको थियो। तर कार्यक्रम सकिएपछि ती सामग्री व्यवस्थापन नगरिएको भन्दै महानगरपालिकाले कारबाही अगाडि बढाएको छ। महानगरले फोहोर मैला व्यवस्थापन ऐन 2068, वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 र आर्थिक ऐन 2081 बमोजिम कारबाही गरेको हो। यस्तो गतिविधिले सार्वजनिक सम्पत्तिमा क्षति पुर्याउने मात्र होइन, वातावरण प्रदूषण पनि गर्ने भएकाले कडा कारबाही गरिएको महानगरपालिकाले जनाएको छ। त्यस्तै सुदूरपश्चिम प्रदेशमा माओवादी संसदीय दलभित्र उत्पन्न विवाद समाधान गर्ने प्रयास स्वरूप आइतबार प्रदेशसभा सदस्यले पहिलो पटक सामूहिक छलफल गरेका छन्। संसदीय दलको कार्यालयमा बसेको छलफलमा खगराज भट्ट सहितका सबै प्रदेशसभा संसद सदस्यहरूले उपस्थिति रहेका थिए। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको पटक पटक निर्देशनपछि दलका नेता मानबहादुर धामीको आह्वानमा संसदहरू छलफलका लागि जुटेका हुन्। प्रदेशसभा सदस्य रमेश धामी बाहेक सबै सांसदहरूको सहभागिता रहेको छलफलमा दलभित्र देखिएको विवाद समाधान गर्ने विषयमा कुराकानी भएको थियो। एक संसदका अनुसार छलफलमा सहमतिमै विवाद हल गर्ने सहमति जुटेको छ। पहिलो पटक छलफलको सुरुवात भएको छ। अब औपचारिक र अनौपचारिक रूपमा निरन्तर संवाद गर्दै समस्याको समाधान निकाल्ने प्रयास हुनेछ, उनले बताए। गत 12 माघ 2080मा बहुमत प्रदेशसभा सदस्यले खगराज भट्टलाई दलको नेताबाट हटाएर मानबहादुर धामीलाई चयन गरेका थिए। तर पार्टी केन्द्रले भट्टलाई नै दलको नेता बनाउने निर्देशन दिए पनि बहुमत प्रदेशसभा सदस्यहरूले उक्त निर्देशन मान्न अस्वीकार गर्दै आएका थिए। 14 फागुनमा सुदूरपश्चिमका सबै प्रदेशसभा सदस्यलाई खुमलटार बोलाएर छलफल गरेको अध्यक्ष प्रचण्डले पुनः भट्टलाई नै दलको नेता बनाउने निर्देशन दिएका थिए। त्यसैता पहिलोपटक प्रदेशसभा सदस्यहरूको सामूहिक छलफलमा बैठक बसेको छ। छलफलमा भट्टलाई दलको नेता बनाउँदा अन्य नेताहरूको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा समेत गम्भीर रूपमा चर्चा गरिएको छ।
पूर्व राजा ज्ञानेन्द्र शाहलाई राजगद्दीमा फर्काउने गरी भारतले भित्रभित्रै सहयोग गरेको भनेर समाचार आइरहँदा योगी आदित्यनाथको फोटो प्रदर्शन गरेपछि दलहरू सशङ्कित बनेका छन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट काठमाडौँ उत्रिँदा उनको समर्थनमा राष्ट्रिय प्रजातन्त्र पार्टी लगायत राजावादी सङ्घ सङ्गठनहरूले स्वागतको र्याली आयोजना गर्यो। त्रिभुवन विमानस्थलदेखि निर्मल निवाससम्म राजावादीहरूले पूर्व राजा शाहलाई पहरा दिँदै लगे। सो क्रममा उनीहरूले वर्तमान व्यवस्थादेखि प्रधानमन्त्री केपी शर्मा ओली विरुद्ध चर्का नारा लगाए। आजको र्याली प्रदर्शन भएको एउटा तस्बिरले सामाजिक सञ्जालदेखि मूलधारका सञ्चार माध्यममा समेत चर्चा बटुल्न पुगेको छ। हुन पनि विषय उदेक लाग्दो नै थियो। नेपालको पूर्व राजाको स्वागतमा नेपालमा नेपालीले निकालेको र्यालीमा भारतका उत्तर प्रदेशका मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर पूर्व राजा ज्ञानेन्द्रसँग राखेर प्रदर्शन गरिएको थियो। राजतन्त्र पुनर्स्थापना गरौँ योगी आदित्यनाथ लेखिएको तस्बिरमा हिन्दूवादी प्रदीप विक्रम राणा लेखिएको थियो। उक्त तस्बिर पूर्व राजा ज्ञानेन्द्रको पछि पछि दुई युवकले मोटरसाइकलमा बोकेर र्यालीमा सहभागी भएका थिए। योगी आदित्यनाथको तस्बिरमा हिन्दू राष्ट्र पुनर्स्थापनाको आह्वान लेखिए पनि पूर्व राजा ज्ञानेन्द्रको तस्बिर भने प्रदीप विक्रम राणा भनेर लेखिएको थियो। राजावादीको र्यालीमा किन भारतको उत्तर प्रदेश मुख्यमन्त्री योगी आदित्यनाथको तस्बिर प्रदर्शन गरियो भनेर सञ्चार माध्यममा चर्को बहसको विषय बनेको छ। उत्तर प्रदेशको मुख्यमन्त्री योगी आदित्यनाथ र उनको गोरखनाथ मठको हिन्दू बहुल नेपाल र त्यसको पूर्व राजपरिवारसँग सधैँ विशेष सम्बन्ध रहेको छ। सन् 2017 को अक्टोबरमा पूर्व राजा ज्ञानेन्द्रले नेपालमा विराट हिन्दू महासम्मेलन आयोजना गर्दा आदित्यनाथ पनि आमन्त्रित भएका थिए। भारत र नेपाल सीमामा अवस्थित भएको कारणले गर्दा मठको हिमाली राज्य नेपालका मन्दिरहरूसँग पुरानो सम्बन्ध रहेको छ। पूर्व राजा ज्ञानेन्द्र शाह पोखराबाट विमान च्याटर गरेर काठमाडौँ ओर्लिए। विमानस्थलमा उनको स्वागतका लागि आउन राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा, राष्ट्रिय प्रजातन्त्र पार्टी नेपाल र राजावादी समूहले अपिल गरेका थिए। राजालाई स्वागत गर्न 10,000 भन्दा बढी समर्थक विमानस्थल पुगेको प्रहरीले जानकारी दिएको छ। हामीले 10,000 भन्दा बढी समर्थक उपस्थित भएको अनुमान गरेका छौँ। काठमाडौँ उपत्यकामा प्रहरी कार्यालय प्रवक्ता एसएसपी शेखर खनालले हामीसँग बताएका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहले फागुन 7 गते सन्देशसहित हौसिएको राजावादी एयरपोर्टमा देखिएको जनमातले थप उत्साहित बनेको छ। राप्रपाका अध्यक्ष राजेन्द्र लिङ्गदेनले नेपाल भ्युजसँग भनेका छन्, यो उपस्थितिले राजसंस्थाप्रतिको आकर्षण मात्र होइन, राजसंस्थाको मागलाई निषेध होइन, सहकार्य गरेर अगाडि बढ्न सन्देश दिएको छ। राप्रपाको नजरमा राजसंस्थाप्रतिको आकर्षण देखिएको जनतालाई गणतन्त्रवादी दलहरूले चाहिँ कसरी हेरेर निहाले होलान्, यो भने हेर्न बाँकी छ। सुरुमा एमाले उपमहासचिव प्रदीप गेवालीसँग कुराकानी गर्दा उनले उपस्थिति जमात तीन किसिमको रहेको बताए। पहिला पुरानो व्यवस्थाप्रति प्रतिबद्ध पक्षधर, दोस्रो अस्थिरता सिर्जना गर्न उद्धत पक्ष र तेस्रो वर्तमान शासन प्रणालीप्रति असन्तुष्ट पक्ष। यो भिडमा तीन किसिमका मानिस मिसिएका छन्। पक्षगामी व्यवस्थामा प्रतिबद्ध मानिसहरू अस्थिरता बढाउन सकिन्छ भनेर मौका कुरिरहेकाहरू र तेस्रो वर्तमान शासन प्रणालीमा निराशा व्यक्त गरिरहेका मानिसहरू उनले बताएका छन्। त्यस्तै माओवादी केन्द्रको उपमहासचिव वर्षमान पुनसँग फोन संवाद गर्दा पुनले सुरुमै चासो राखे, सच्ची कति संख्यामा उपस्थित थिए राजावादीहरू। मैले उनलाई एसएफसी शेखर खनालले दिएको सूचना सुनाए। प्रहरीले 10,000 भन्दा बढी आकलन गरेको छ। ओहो, निकै संख्यामा भेला भएछन् त उनले भने। उनको दृष्टिकोण यो निराशाको जमात हो, दलहरू सचिनुपर्ने जनाउ घन्टी पनि हो। प्रमुख प्रतिपक्षी दलका उपमहासचिव पुनले निराशाको जड जति सबै वर्तमान सरकारको टाउकोमा थोपारिदिए। खास गरी यत्रो जमात वर्तमान गठबन्धनप्रतिको निराशाको जमात हो। प्रधानमन्त्रीसँगको चरम निराशाको परिणाम हो। सुशासनको अभ्यास रोकेको छ, कुलमानसँग न्यु खोजेको छ। सरकारले त आशा जगाउने काम पो गर्ने हो त। उनले भ्रष्टाचार बढाउने काम गरेको छ, कार्यकर्ता चोख्याउने काम गरेको छ। एयरपोर्टको भिड चरम फ्रस्ट्रेसन भिड हो उनले भने। पुनले सरकारको आलोचना सकेपछि मैले उनलाई प्रश्न गरे, वर्तमान शासन प्रणालीप्रति जनताको चरम निराशा भन्नु अनि राजसंस्था मागको समर्थनमा जुलुस भन्नुमा माओवादी केन्द्र पनि त भागीदार होला नि। पुनले आफूहरूको पालामा पनि राजावादी कार्यक्रम भए पनि यत्रो भिड नदेखिएको प्रतिक्रिया दिए। आफ्नो दलले सुशासनले प्राथमिकता राखेकाले भिड जम्मा हुन नपाएको उनले तर्क गरेका छन्। हाम्रो पालामा त राजावादीहरूले आन्दोलन विभिन्न प्रयास गरेका थिए, तर हाम्रो सुशासनको पक्षमा थियौँ, जनताको आशा जगाउने काम गरिरहेका थियौँ, त्यही कारणले आजको जस्तो भिड जम्मा हुन पाएन उनले भने। पुनले पनि भिड जतिसुकै भेला गरे पनि राजसंस्था फर्किन सम्भव नभएको उल्लेख गरे। भिड जतिसुकै जम्मा भए पनि मुलुक पक्ष गमनतर्फ अगाडि बढ्दैन, यही व्यवस्थाभित्र सुधार खोजेर मुलुक अगाडि बढ्छ उनले जिक्र गरेका छन्। यो भिड दललाई सचिनका लागि जनाउ घन्टी भएको उनले उल्लेख गरेका छन्। साथै नेपाली कांग्रेसका सहमहामन्त्री महेन्द्र यादवले यो भिडले दलहरूलाई शासन पद्धतिमा सुधारका लागि अवसर हुने अग्रसर हुन सन्देश दिएको उल्लेख गरे। बहुसंख्यक जनता समावेशिता र सङ्घीय लोकतान्त्रिक गणतन्त्रको पक्षधर रहेको र पूर्व राजालाई स्वागत गर्न भिड जम्मा हुँदै व्यवस्थालाई कुनै असर नपर्ने उनको मत छ। यो जमातले वर्तमान शासन प्रणाली सुधारको लागि दबाब पक्कै दिएको छ। बहुसंख्यक जनता लोकतान्त्रिक गणतन्त्र र समावेशी प्रणालीमा प्रतिबद्ध रहेको जिकिर गरेका छन्। जनता समाजवादी पार्टी नेपालको उपाध्यक्ष राजकिशोर यादवले संघीय समावेशी प्रणालीलाई बलियो बनाउँदै सुशासनलाई सबल बनाउन नसक्दा पक्षगमनकारी सलबलाएको उल्लेख गरे। यो व्यवस्थाभित्रै सुधारका आवश्यकता छ। नागरिकलाई अधिकार सम्पन्न बनाउँदै संघीय समावेशी प्रणालीलाई बलियो बनाउने हो भने पक्षगमनका आवाज उठ्न बित्तिकै नागरिक स्वयंले प्रतिवाद गर्ने यादवले बताएका छन्। त्यस्तै राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका प्रमुख सचेतक ज्ञानेन्द्र शाहीले प्रधानमन्त्री केपी शर्मा ओलीलाई सचिन चेतावनी दिएका छन्। आइतबार पूर्व राजा ज्ञानेन्द्र शाहलाई त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा स्वागत गरी निर्मल निवास पुर्याएपछि आयोजित जनसम्बोधनलाई उनले प्रधानमन्त्री ओलीलाई राजा सहितको प्रजातन्त्र स्वीकार्न आग्रह गरे। शाहीले ओलीलाई चेतावनी दिँदै भने, प्रधानमन्त्रीज्यू अब त सचिनुहोस् कि त सकिनुहोस्, नवीन सम्झौतामा आउनुहोस्, राजा सहितको प्रजातन्त्रलाई स्वीकार गर्नुहोस्। उनले चार बुँदे माग अगाडि सार्दै सहमति गर्न प्रधानमन्त्रीले आह्वान गरे। उनका अनुसार नेपालमा राजा सहितको प्रजातन्त्र हुनुपर्ने, जनताबाट प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्रीको व्यवस्था गर्नुपर्ने, पदीय संरचना खारेज गर्नुपर्ने तथा हिन्दू बुद्ध किराँत सहितको वैदिक सनातन हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग गरेका छन्। यो माग सम्बोधन नभई सडक आन्दोलन हुने चेतावनी दिँदै उनले भने, यदि यी माग पूरा भएनन् भने जनताले सडकबाटै तपाईँ र तपाईँको व्यवस्थालाई फालिदिनेछन्। सम्बोधनको क्रममा उनले राजा आऊ देश बचाउको नारा समेत लगाएका छन्। त्यस्तै सहकारी ठगी आरोपमा पक्राउ परेका राष्ट्रिय स्वतन्त्र पार्टी राजसभाका सभापति रवि लामिछाने कास्की जिल्ला अदालतको आदेशमा हिरासतमुक्त भएपछि रहस्यमय रूपमा मौन बसेका छन्। सूर्यदर्शन सहकारी ठगी आरोपमा कार्तिक 2 गते केन्द्रीय कार्यालय वनस्थलीबाट पक्राउ परेका उनी 84 दिन कास्की जिल्ला हिरासतमा बसेर रिहा भएका थिए। पुस 26 गते कास्की जिल्ला अदालतको आदेशमा 65 लाख धरोटी तिरेर थुनामुक्त भएका लामिछानेले त्यसपछि काठमाडौँ जिल्ला अदालतमा 60 लाख, रूपन्देही जिल्ला अदालतमा 1 करोड रुपैयाँ र चितवनबाट 54 लाख धरोटी बुझाएर रिहा भएका थिए। धरोटी बुझाएर अदालतबाट रिहा भए यता सामाजिक सञ्जाल, मिडिया तथा सार्वजनिक मञ्चबाट उनले कुनै पनि प्रतिक्रिया दिएका छैनन्। तारिक बुझ्न आइतबार कास्की पुगेका उनी आज बेलुका रूपन्देही जाने तयारीमा रहेको लामिछाने निकटस्थले बताएका छन्। कास्की बाहेक बुटोलको सुप्रिम सहकारी, चितवनको सारा बहुद्देश्य सहकारी, काठमाडौँको स्वर्णलक्ष्मी सहकारी र पर्साको सानो पाइला बचत तथा ऋण सहकारी संस्था हिनामिना गरेको आरोप लामिछानेमाथि रहेको छ। चारवटा अदालतमा एक महिनाको अन्तरालमा तारिक बुझिरहेका उनी पर्सा जिल्ला अदालतको मुद्दा पर्खाइमा छन्। प्रेस सल्लाहकार प्रमोद नेउपानेका अनुसार लामिछाने पार्टीको समग्र समीक्षा तथा भावी तयारी बारेमा प्रतिवेदन लेखिरहेका छन्। पर्सा जिल्ला अदालतमा मुद्दा दायर भएपछि अवस्था मूल्याङ्कन गरी पार्टीको जिम्मेवारीमा फर्किने तयारी लामिछानेको रहेको नेउपानेले बताएका छन्। उहाँ भोलि रूपन्देही अदालतको पहिलो तारिक बुझ्न आजै बुटोल जानुहुन्छ। एक महिनाको अन्तरालमा तारिक बुझिरहनु भएको छ। सरकारले अहिलेसम्म पर्सा जिल्ला अदालतको मुद्दा दायर गरेको छैन, त्यसको स्थिति के हुन्छ त्यही कुरेर बस्नु भएको छ नेउपानेले भने। उहाँ अहिले राजसभाको समग्र समीक्षा गर्दै हुनुहुन्छ। भावी तयारी, पार्टीको रणनीति लगायतको विषयमा समीक्षात्मक प्रतिवेदन तयार गर्दै हुनुहुन्छ। पर्साको मुद्दा हेरेर पार्टीको काममा फर्किने बेला उहाँले केन्द्रीय समिति बैठकमा प्रतिवेदन पेश गर्नुहुन्छ। सोही भएर अहिले कतै प्रतिक्रिया दिनुभएको छैन। मौन बस्ने नीति नै हो। पर्सा जिल्ला अदालतमा मुद्दा लम्बिए लामिछानेले अगाडि नै आफ्नो धारणा बाहिर ल्याउन सक्ने पनि नेउपानेले बताएका छन्। सबै अवस्था बुझेर पार्टी काममा फर्किएपछि आफ्नो धारणा सार्वजनिक गर्नुहुन्छ। साथै हिरासतमा बसाइको अनुभवबारे डायरी लेख्ने सोच उहाँले बनाउनु भएको छ। यद्यपि लेख्न थाल्नु भएको छैन नेउपानेले बताएका छन्। यसै लामिछानेको मौनताबारे कार्यवाहक प्रवक्ता मनिष झासँग प्रतिक्रिया लिएका थिए। जवाफमा झाले मौन बस्नुको चासो पत्रकारलाई चिन्ता काङ्ग्रेस एमाले भएको बताउँदै लामिछानेले मात्र नभई पार्टीका अन्य नेताले पनि मिडियाले प्रतिक्रिया नदिने नीति रहेको स्पष्ट पारेका छन्। चासो पत्रकारलाई हो, अरू पार्टीलाई चिन्ता हो। रवि लामिछानेले के गरिरहेका छन्, किन बोल्दैनन्? बोलेको भए पनि हामी रियाक्ट गर्थ्यौँ, कुरा काट्थ्यौँ, मञ्चमा गएर बोल्थ्यौँ। रवि पुरै मौन बस्दिँदा उहाँहरूले बोल्न पाउनु भएको छैन। काङ्ग्रेस र एमाले पुरै चिन्ता हो, ठक ठक भनिराखेको थियो, अदालतले रिहा गर्ने आदेश दियो। झाले भने हामीले नयाँ तारिक तयारी गरिरहेका छौँ, त्यसैले रवि मौन बसेका छन्। आफू पनि मिडियामा धेरै नगएको बताएका उनले रविको तयारीबारे केही नभन्ने बताए। हामी कानुन र संविधानभित्रै रहेर गर्छौँ, हामी रविन्द्र मिश्र बन्दैनौँ उनले बताएका छन्।